तपाईँकै सांसदहरूको, तपाईँकै पार्टीका नेताहरूको पनि ऐलानीमा घर रहेछ, उहाँहरू आफैले घोषणा गरेर भन्नुभएको छ। अहिले यो सुकुम्बासीको कुरा, यो डोजर चलाउने कुरा रोकिएको चाहिँ अब आफ्ना मान्छे पर्छन् भनेर हो।
अनि हजुरले चाहिँ भन्न खोजेको चाहिँ विभिन्न सामाजिक सञ्जालमा चाहिँ हाम्रो त्यसपछि गएर हाम्रो चाहिँ माननीय केपी खनालको विषय जोड्न खोज्नु भयो होला होइन।
सामाजिक सञ्जाल होइन, हामीसँग त्यसको तपाईँलाई चाहियो भने प्रमाण पनि छ, अर्थात् अर्को कुनै होला।
एउटा कुरा म के भन्छु भने अझ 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 क्लियर गर्छु है, म अझ क्लियर गरिदिन्छु।
तपाईँको दुई तीनजना सांसदको अरू नाम पनि भनिदिन्छु, अहिले भनिदिउँ।
हामीले सरकारले गरेको कुरा चाहिँ के हो भनेदेखि जोखिमयुक्त रूपमा रहेको अव्यवस्थित बस्ती हटाएको नम्बर 1, सुकुम्बासी बस्तीलाई हटाएको छैन, नदी किनारामा रहेको जोखिमयुक्त बस्ती।
ओके।
नम्बर 2, मेरै काठमाडौँ क्षेत्र नम्बर 3 मा जहाँ चाहिँ नदी किनारा होइन, जोखिमयुक्त छैन, त्यहाँ सुकुम्बासी अहिले पनि हुनुहुन्छ, खोइ हामीले हटाएनौँ। मेरै 3 नम्बर काठमाडौँ क्षेत्र नम्बर 3 मा छ र जो जो रियल सुकुम्बासी हो उहाँले लालपूर्जा पाउनुहुन्छ, यसमा ढुक्क भएर बस्नुभयो हुन्छ।
तर विधि उल्टो भयो, पहिला जाँच लिने अनि पढाउने भयो क्या, पहिला पढाएर जाँच लिनु पर्यो नि।
अनि विधि स्क्रिनिङ त गर्नु पऱ्यो नि त, अनि त्यस्तो जाँच लिने हो भने त होइन, जाँच लिएर चाहिँ पहिला पनि कुरा भएको थियो। पहिला पनि हामी महानगरमा छँदाखेरि तत्कालीन प्रधानमन्त्रीज्यूहरूसँग कुरा भएको छ। तत्कालीन हाम्रो मेयर साहबले, हालको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ पटक पटक प्रयत्न गर्नुभएको, त्यसलाई के सपोर्ट गर्नुपर्छ हामी गर्छौँ भन्दाखेरि पनि तत्कालीन अवस्थामा नि उहाँहरू कुनै शर्तमा नि हटाउन तयार हुनु भएन। त्यो धेरै कुरा मलाई जानकारी छ। धेरैचोटि गृह मन्त्रालयमा मिटिङ भयो, उहाँ त्यो कुरा छलफल गरेर त्यो हटाउनुतिर छँदैछ, किनभने उहाँहरू राजनीतिक दलका कार्यकर्ता हुनुहुन्थ्यो, झन्डा बोक्नुहुन्थ्यो, प्रश्न खुल्लम आइरहनु भएको छ त।
के भन्नुहुन्थ्यो उहाँहरू? तर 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 तपाईँलाई एउटा चिज भनौँ, यो पटक जति मान्छेहरू तपाईँहरूले होल्डिङ सेन्टरमा पठाउनु भयो या बुटोलमा जो जसले प्रदर्शन गरे या अन्य ठाउँमा सुकुम्बासी भएर प्रदर्शन गरे नि, ती अधिकांशले घन्टी चिन्हमा भोट हालेका थिए।
हजुर,
कतिले त हाम्रो भोट फिर्ता लिए भनेका छन्।
होइन अहिले पनि कुरा के हो भने सुकुम्बासीलाई हटाउन खोजेकै होइन कि यहाँ कुरा नै अर्को अर्थ लगाइयो, यहाँ पोलिटिसाइज भयो कि
सार्वजनिक जग्गामा बसेको बस्ती पनि हटाइएको छ।
जोखिमयुक्त र सार्वजनिक अतिक्रमण गरेको छ भने त हट्छ। जस्तै मनोहरा व्यक्तिको होइन, व्यक्तिको जग्गा, जस्तै मनोहरामा हेर्नु होला, मनोहरामा चाहिँ मनोहरा जग्गा एकीकरण आयोजना चाहिँ सुरु भएको 20-25 वर्ष भइसक्यो।
सार्वजनिक जग्गा त बस्छ नि त्यो मान्छे, सुकुम्बासी कहाँ गएर बस्छ त?
व्यक्तिको जग्गा कब्जा गरेर बसेको छ, अनि कसैको जग्गा कब्जा गरेर बसेको छ, कतिका घरहरू तपाईँको नजिकका काठमाडौँ नजिकका चाहिँ गाउँहरूमा चाहिँ घरहरू छन्, ती मान्छे चाहिँ अड्डा जमाएर बसेका छन् र त्यहाँ छुट्टै एउटा समिति गठन गरेर हो 5 लाख 5 लाख 7 लाखमा बेचेका छन्।
किनबेचै गर्छन् नि
अनि त्यसरी निर्मम तरिकाले नानीसँग कहाँ हुन्छ? हेर्नुहोस्, कानुनी राज्यमा सुशासन कायम गर्ने हो भने निर्मम हुनुपर्छ र सबै कुरा यो हुन्छ कि त्यो हुन्छ, यो गर्छ कि त्यो बिग्रिन्छ, यो बन्छ कि भन्ने हिसाबले राज्य चल्दैन।
भनेको राज्यसँग मानवीयता भन्ने चाहिँदैन।
र मानवीयता हुन्छ तर न्यायोचित मानवीयता हुनुपर्छ, न्यायोचित हुनुपर्छ। न्यायोचित भयो भने काम लाग्दैन।
तपाईँको सांसदहरूको समाचार आइसके पछाडि चाहिँ यो ऐलानी जग्गाको अब उनीहरूलाई पूर्जा दिने,
अनि यस्तो यस विषयमा चाहिँ सरकारले नियम कानुन पद्धति विधि न्यायोचित तरिकाले छानबिन गर्छ।
त्यो भने के हो भने क्या, पहिला हेर्नुहोस्, सुरुवात चाहिँ सुशासन मबाट गर्नुपर्छ, पहिला कानुन कार्यान्वयन चाहिँ मबाट गर्नुपर्छ। म प्रश्न उठाउँछु भने मेरो अनुहारमा दाग छ भने मैले ऐना पुस्ने होइन क्या, अनुहार धुने हो। आफ्नो सांसदको नाम आए पछाडि चाहिँ खुट्टा किन काम्छ?
होइन, त्यो होइन, खुट्टा कमाएको होइन।
कहिले हुन्छ?
अहिलेको प्लानिङ नै के थियो भने नि, अहिलेको प्लानिङ
ऐलानीमा गएर 3.5 तले घर बनेर बसेको छ, त्यो पनि करोडको घर।
होइन, मैले अहिले चाहिँ सरकारले गरेको कुरा चाहिँ तिर जाउँ न, अहिले गर्न अनि त्यो गर्छ, छानबिन गर्छ, त्यस्तो छ।
कहिले गर्ने त्यो चाहिँ, कहिले गर्ने?
अब त्यहाँ सुनिएको छ, मैले पनि सुनेको छु होइन, मैले पनि सुनेको छु, बस्ती गाउँै बस्ती नै अहिले जग्गा बसिया छ भनिएको छ, उहाँ आफैले स्वीकार्नु भएको छ, उहाँले चाहिँ चुनावी क्याम्पेनमै भन्नुभएको, स्वीकार गर्नुभएको छ त।
छानबिन त गृहमन्त्रीको छानबिन जस्तो होला होइन? हो हो हो, भाषणमै भन्नुभयो।
त्यो कुरा त हेर्नुहोस् न, उहाँले ढाँट्नु भएको छ र भनेपछि राज्यले होइन बस्न पाइन्छ पाइँदैन, त्यसको मापदण्ड बन्ला केही बन्ला।
ए नढाँटेपछि चाहिँ बस्न पाइयो होइन?
अहिले भनेको
त्यो चाहिँ कहिले भन्नु? यी सुकुम्बासीको चाहिँ यी तपाईँले यी अव्यवस्थित हुन्, सुकुम्बासी होइनन् भन्नुहुन्छ, म मरे पत्याउँदिनँ होइन। यी सुकुम्बासीका लागि चाहिँ तपाईँलाई मापदण्ड चाहिएन। तपाईँको सांसदको नाम आएपछि, तपाईँको नेताको नाम आएपछि मापदण्ड चाहियो?
यो सुकुम्बासी नै होइन, सुकुम्बासी नै हो, म सुकुम्बासी हो भने स्वीकार्दै स्वीकार्दिनँ होइन, सुकुम्बासी नै होइन उहाँहरू।
म होइन भनेर स्वीकार्दिनँ अधिकांशको।
उहाँहरू चाहिँ अहिले हेर्नुहोस् है, अब बर्खा सुरु भयो नि, उहाँलाई डुङ्गा लिएर जानुपर्ने अवस्था थियो।
त्यो चाहिँ फेरि त्यो चाहिँ महत्त्वपूर्ण कुरा
म स्वयं पोहोर साल चाहिँ साँझ तपाईँको 6-7 बजीतिर त्यहाँको मान्छेले बोकेर विभिन्न चाहिँ सामाजिक सञ्जाल देख्नु भएको छ, हामीले बोकेर लगेर स्कुलमा राखेका छौँ। उहाँलाई जोखिमबाट उहाँको
गर्नुपर्छ भने जिम्मेवारी लिएपछि गर्नु परिहाल्छ नि।
जीव धनको सुरक्षा गरिरहेको छौँ। यहाँ त पोलिटिसाइज भयो कि हामी नागरिकको अव्यवस्थित रूपमा बसेको नदी किनारामा खोलाले बगाउँछ कि विभिन्न किसिमको धनजनको क्षति हुन्छ कि भन्ने हिसाबले हामी बचाइरहेछौँ। त त्यो अरू व्यक्तिहरूले चाहिँ अरू राजनीतिक दलले उचालिरहेका छन् कि त्यो, तर हामी व्यवस्थित गर्न चाहन्छौँ। न्याय मैले भनेको छु, तिनवटा चारवटा कुरा हेर्नुहोस् है, मेरो सुशासन होइन, सामाजिक न्याय, न्यायोचित वितरण प्रणाली, विकास अनि समृद्धि भन्छु म।
ओके,
मेरो हेर्नुहोस् है, मेरो कुराहरू यो चारवटा पिलर मैले लिएर बसेको छु। र हिजो हेर्नु होला, आज मात्रै बन्यो भने मेरो चुनावी क्याम्पेन बनाएको थियौँ हामी। राज्य चाहिँ अभिभावक हो, राज्य अभिभावक हो, अभिभावकीय भूमिका खेल्नुपर्छ। तर अभिभावकको भूमिका खेल्ने राज्यसँग चाहिँ अन्नेसेसरी किसिमले चाहिँ राजनीति गर्ने हिसाबले भोट ब्याङ्क सुरक्षित गर्ने हिसाबले जहाँ हुन्छ नि त्यहाँ यस्ता कुरा आउँछन्, यस्ता कुरा सुन्नु के हुने होला चाहिँ?
त्यस्तो त तपाईँहरूले प्रशस्तै गर्नुभयो नि होइन? एउटा चिज सोधौँ, तपाईँको सभापतिले धेरै पटक भन्नुभएको थियो हाम्रो सरकार बने पछाडिको 100 दिनमा हेर्नु होला, 100 दिन हामीलाई सरकार चलाउने, 100 दिनभित्र हामी विदेशका गल्ली गल्लीबाट नेपाली नागरिक फिर्ता ल्याउँदैछौँ।
जस्तै
अब आउँछन् होइन?
होइन होइन, यस्तो राज्यको रिसोर्सेस के छ राज्य,
सरकार त बन्यो नि हाम्रै। आफूले चाहिँ अनि त्यो राजनीति गर्दा त्यो बोल्दा चाहिँ रिसोर्सेस चाहिँ कहाँ गएको थियो?
होइन होइन, त्यो एउटा कुरा
रिसोर्स यो सोच्ने कुरा चाहिँ गट्टा खेल्न गएको थियो।
राज्यले चाहिँ क्लाइमेट सेटिङ गर्दैछ अहिले, हेर्नुहोस् गर्दैछ होइन, 200 होइन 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 होइन, 35 वर्ष त भएको छैन नि, 35 वर्ष त भएको छैन नि सर।
ए त्यसो भए 200 दिन भने भए हुन्थ्यो नि त, 2 वर्ष भने भए हुन्थ्यो। बोल्ने बेलामा चाहिँ त्यो जिब्रो चाहिँ किन चिप्ल्याएको? किन उनीहरूले गरेको थिए, हामीले पनि गर्न पाउनुपर्छ।
होइन त्यो होइन, त्यसको मतलब के होइन नि, हिजोको तपाईँको चाहिँ सरकारका चाहिँ सम्माननीय प्रधानमन्त्रीजीहरू कुन कसरी समय व्यतीत गर्थे, अहिले कसरी गरिरहनु भएको छ?
राजनीति चाहिँ तपाईँहरू गरिरहनु भएको छ।
बिहान 8 बजीदेखि अहिले बिहान 8 बजीदेखि लिएर बेलुका 9-10 बजी काम गरिरहनु भएको छ
अहिलेका प्रधानमन्त्री चाहिँ के गरेर समय व्यतीत गर्छन्? कहाँ कहाँ कसले देखा, कसले देखा?
सिंहदरबारमा बसेर। मैले देखेँ, जानु होला तपाईँ हेर्नु होला, होइन त्यो सूचना लिन सक्नु भइहाल्छ नि त सर, पाइन्छ सूचना।
खै त हामीले त देख्दैनौँ, सञ्चार माध्यमले त देख्दैनन्। जान त इन्ट्री दिनु पर्यो नि, सूचना त दिनु पर्यो नि। उत्तर कोरिया जस्तो छ भन्छन् अहिले देश।
होइन छैन, सरकारको प्रवक्तालाई सोध्नुभयो हुन्छ,
सरकारको प्रवक्ता जवाफ पनि सुनेको छ सर, सुनेको छ।
फेरि सोध्नु होला।
पार्टीको प्रवक्ताको नि सुनेको छ, सरकारको प्रवक्ताको नि सुनेको छ। आर्यनजी, एउटा समय दिएर उहाँहरूले गर्नु भएन भने विरोध गर्नु स्वाभाविक हुन्थ्यो। यो हामी व्यवस्थापन गर्दैछौँ, सक्छौँ, गर्छौँ।
यस्तो हो क्या, सुन्नु न, सरकार निर्मम कहाँनिर हुने भने नि, अघि नै मैले भने नि, पहिला छानबिन समिति खास ठेट कुरा भनिदिउँ। अब उहाँले जब महानगरमा हटाउनु खोज्नु भएको थियो, ढुङ्गामुढा भएको थियो, त्यसको रिस पोख्नुभयो, सुरुमा चाहिँ डाङडुङ हटाउनु भयो। तर पछि उहाँलाई के आभास थाहा भयो, रियालिटी के थाहा पाउनु भयो भने देशभरि हेर्नुभयो नि त, पहिला महानगरमा त हेर्नुभएको थियो सुकुम्बासी, उहाँलाई रिस, सुन्नु सुन्नु होइन सुन्नु न, त्यति रिस थियो, डाङडुङ गरेर हानिदिनु भयो।
उहाँहरू हुनुहुन्नै महानगरमा हुनुहुन्थ्यो त।
अनि लास्टमा तपाईँको चाहिँ उहाँले के बुझ्नुभयो भने सुकुम्बासी त छ्यो भने हाम्रो सरकार ढल्छ भन्ने कुरा उहाँले बुझ्नुभयो। सबभन्दा बढी सुकुम्बासी कहाँ छ भनिदिउँ?
यस्तो बलियो सरकार कसरी ढल्छ?
ए
183 को अङ्क गणित छ।
त्यस्ता कुरा तपाईँ पहिलोचोटि हो यो हो।
100
तानाशाही 240 वर्षको राजा त फाली पठाइयो, बोल्ने भने जिब्रो काट्ने राणा त फाली पठाइयो, तपाईँ फेरि यस्तो कुरा गर्नुहुन्छ,
ए फालिदिने
जनताले फाल्छन्। र सुन्नुहोस्, सुकुम्बासीको सबैभन्दा बढी कहाँ छ म भनिदिउँ?
होइन, त्यो त उहाँहरूले अब तथ्याङ्क लिन्छौँ, व्यवस्थापन गर्छौँ, समय देऊ भन्नुभएको छ नि त।
सुन्नु सुन्नु सुन्नु, सुकुम्बासी र अव्यवस्थित बसोबासी सबैभन्दा बढी तराई मधेसमा छ क्या, अथवा सहर केन्द्रित छ क्या, उहाँले भोट खोज्छ त्यहीँबाट बढी। अनि उहाँले पछि ठ्याक्क के बुझ्नुभयो, ओहो यो सुकुम्बासी अवस्था छुयो भने अर्कोचोटि फेरि 182बाट 80तिर झरिन्छ भनेर डर भयो।
अर्कोचोटिको चिन्ता गर्ने बेला भएको छैन, यहीचोटिको बल्ल 3 महिना भएको छ।
सुन्नु सुन्नु न, डर भयो, उहाँहरू ब्याक सर्नुभयो क्या। रियालिटी कुरा त्यही हो। जो उहाँले काठमाडौँको दुई चारवटा तपाईँको चाहिँ खोला किनारको अव्यवस्थित भन्नुभएको छ नि, यसो देशको भोलि डेटा हेर्नुहुन्छ नि 60-70 लाखभन्दा बढी छ क्या।
तर व्यवस्थापन गर्नु जरुरी त छ नि त, होइन त?
सुन्नु न, छ हो, त्यो छ त हामीले छैन भनेका छौँ त, हामीले छैन भनेका छौँ।
हो, हामीले पनि देखेको हो, उहाँहरूले मान्छे उद्धार गरेको पनि देखेको, रमेश लेखकले भिजिबिलिटी पुगेन भनेको पनि देखेको
सुन्नु सुन्नु, त्यसको प्रक्रिया त होला नि त। सुन्नु न, प्रक्रिया त यस्तो क्या, उहाँले के गर्नुभयो भने नि, उहाँले जनता मारा काम गर्नुभयो, गरिब मारा काम गर्नुभयो, मजदुर मारा, श्रमिक मारा काम गर्नुभयो क्या सरकारले। त्यो किन हो थाहा छ? हौसिनु भयो, उहाँहरू बढी उम्लिनु भयो, हौसिएको रुखले फल दिँदैन। म त सम्झेर भनिरहेको छु, आफ्नो सम्झेर भने हो, फेरि थोरै पोरै सम्झेर भने हो, उम्ल्यो भने पोखिन्छ भनिरहेको छु। किन थाहा छ? सफल होस् भनेर हो क्या त्यो। उहाँहरू सफल हुनुपर्छ भन्ने हो मेरो धारणा। किन थाहा छ त्यो? देशको लागि। अहिले उहाँले के गर्नु थाहा छ? 45 वर्षदेखि मात्रै नभनौँ न, 240 वर्ष राजाले, 104 वर्ष राणाले र 35-36 वर्ष जो उहाँले भन्नुभयो नि, त्यहाँदेखि पिल्सिँदै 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 आएको जनतालाई उहाँले पिल्साउनु भयो।
होइन।
पहिला भए त व्यवस्थापन त्यसरी हुन्छ त भने क्या, हे त विधि त मिल्नु पर्यो नि त, विधि मिल्नु पर्यो क्या।
व्यवस्थापन गर्ने भन्ने ठिक छ, विधि अलिकति मिलेन होला, मिल्दै जान्छ नि त, अब मिल्दै जान्छ नि त।
हो, हामीले विधि मिलेन भने हो त, हामीले के भनेको छ?
ओके, त्यो त ठिक छ, त्यसमा त कन्क्लुजन भइहाल्यो नि।
विधि मिलेन। सुन्नु सुन्नु, किन चाहिँ तपाईँको त्यहाँ चाहिँ गएर चाहिँ लट्ठी मुङ्डो वर्षाको पहिला विधि प्रयोग गर्नु पर्दैन भने हो क्या, विधि त प्रयोग गर्नु पर्यो नि।
तर त्यो समय त कटेर गयो।
अब सुन्नुहोस्, त्यो समय कटेर गयो हो। जे जे उहाँले गल्ती गर्नुभयो, गल्ती गर्नुभयो, यो गल्ती स्वीकार्नुपर्छ उहाँले, होइन? उहाँहरूको सांसद त कसो घर सुकुम्बासीमा छ छैन त्योसँग हामीले मतलबै छैन। जो सोच्छ तिनले पनि धनी पूर्जा पाउनुपर्छ भन्छौँ हामी, होइन? पाउनुपर्छ। तर सरकारले गल्ती गर्नुभयो, अब सरकार सच्चिनुपर्छ र सच्चेर बाँकी सुकुम्बासीहरू र अवस्थित बसोबासीहरूको पूर्ण तपाईँको चाहिँ एउटा चाहिँ छानबिन समिति बनाऊ, उच्च स्तरीय छानबिन समिति बनाऊ, बरु त्यसमा हामीले के सहयोग गर्नुपर्ने गर्छौँ, त्यस पछाडि तपाईँको उसको व्यवस्था गरेर चाहिँ ठोकाउन, फेरि कता ठोक्नु पर्ने त्यसो बेला पनि ठोक्ने त।